परीक्षाको कुराहरूबाट उहाँ आज के हुनुभयो? मुक्त हुनुभयो। उन्मुक्त भएर आज उहाँ चाहिँ विश्राममा प्रवेश गर्नुभएको छ। अनि उहाँको त्यो विश्राममा प्रवेश गराइलाई चाहिँ लाभ भनिन्छ। लाभ किन भनिन्छ भन्दा उहाँ बाँचिन्जेल उहाँले प्रभु यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको कारणले प्रभु यीशुलाई उहाँले आफ्नो मुक्तिदाता, प्रभु यीशुलाई आफ्नो उद्धारकर्ता उहाँले आज बनाउनु भएको कारण र प्रभु यीशु ख्रीष्टको आज वचन अनुसार, प्रभु यीशु ख्रीष्टको आज व्यवस्था अनुसार उहाँ प्रत्येक दिन उहाँ जिउनुभयो, जिउनुभयो। अनि त्यसैले गर्दाखेरि चाहिँ आज उहाँको निम्ति चाहिँ यो लाभको कुरा भएको छ। किनभने जस्तो उहाँको यो शरीरबाट प्राण त्याग्नुभयो, त्यस्तै उहाँको प्राण, उहाँको आत्मा चाहिँ परमेश्वरको हातमा प्रवेश गरेको छ। अनि हामी भन्छौँ, "She is in a better place." अब उहाँ चाहिँ असल ठाउँमा हुनुहुन्छ, जहाँनिर चाहिँ बाइबलमा भन्छ है, जहाँनिर चाहिँ के हुने छैन, शोक सुर्ता हुने छैन। अनि त्यहाँ बताएको छ, तिनीहरूको आँखाको आँसुलाई पूर्ण रूपले पुछिदिनु हुनेछ, फेरि मृत्यु त्यहाँ हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेको कुराहरू बितिसकेका छन्। र उहाँले शरीरको यात्रालाई सिद्ध्याउनु भयो। बाइबलले भन्छ, हाम्रो जीवन र हाम्रो विश्वासलाई सुरु गर्नुहुने अनि विश्वासलाई सिद्ध पार्नुहुने येशूलाई हेरौँ भनेर बाइबलले हामीलाई भन्दछ। र विश्वास उहाँले सुरु गर्नुभयो येशूलाई हेरेर। अनि आज विश्वास यो संसारको जति दिनको जीवन उहाँले यो संसारमा बिताउनु पर्थ्यो, त्यति दिन परमेश्वरले उहाँको लागि गनेर पठाउनु भएको थियो। उहाँको आज दिन परमेश्वरले गर्नुभएको थियो। अनि उहाँको आज दिन मात्र होइन, तर उहाँको शरीरमा भएको, कपालमा भएको, आज शिरमा भएको कपालधरि पनि परमेश्वरले गन्ती गर्नुभएको थियो। अनि उहाँको समय उहाँले सिद्ध्याउनु भयो। उहाँले विश्वासको उत्तम लडाइँ लड्नुभयो अनि दौड सिद्ध्याउनु भयो र आज उहाँले अनन्तको विश्राममा प्रवेश गर्नुभएको छ। त्यसैले गर्दाखेरि यो हाम्रो लागि एउटा खुसीको समय हो, आनन्दको समय हो, किनभने उहाँ चाहिँ परमेश्वरको घरमा सदाको लागि अनन्तको जीवन प्राप्त गरिसक्नु भएको छ। र हाम्रो लागि यो है शारीरिक रूपले दुःखको समय भए तापनि, त्यसै कारण बाइबलले हमेसा भन्छ कि आज भोजको घरमा जानुभन्दा त शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा राखिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। हाँसीभन्दा अफसोस अझ असल हो, अझ असल हो, किनकि शोकित अनुहार चाहिँ हृदयको लागि ठिक हो। र आज हामी यो शोकाकुल परिवार, उहाँले छोडेर जानुभएको परिवार, हाम्रो अङ्कलको लागि, उहाँले छोड्नुभएको छोरीहरूको लागि, ज्वाइँहरूको लागि है, छोराको लागि, बुहारीको लागि, नाता नातिनीको लागि, मण्डलीको लागि हामी परमेश्वरले सान्त्वनाले भरेको होस् भनेर उहाँको त्यो अचम्मको शान्ति, त्यो शान्ति जुन शान्तिले चाहिँ हाम्रो आनन्द पुरा हुँदछ, आज त्यो शान्ति, त्यो ईश्वरीय शान्ति, जुन शान्ति चाहिँ हामीले संसारमा कहीँ पाउँदैनौँ, त्यो शान्तिले भरियोस् भनेर चाहिँ हामी प्रार्थना गरौँ। हामी यहाँ अब है केही क्षण आउँछौँ है, अनि हामी थमथमाउँछौँ, अनि हामी भन्छौँ, "नरुवा, चिन्ता नगर, सुर्ता नगर" भनेर हामी भन्छौँ है। अनि हामीलाई त्यो भन्नु साह्रो सजिलो छ, मजा छ है, सजिलोसँग हामी भनी पठाउँछौँ र हामी जान्छौँ है। तर भोलिको दिन है, भोलिको दिन जब यो घरमा सबै है आफ्नो आफ्नो गन्तव्यतिर फर्केर जान्छ, त्यति बेला उहाँको अनुपस्थितिको आज याद आउँछ। अनि उहाँको चहल पहल गरेको याद आउँछ, उहाँले बोलेको, उहाँले गाउनुभएको, उहाँले प्रार्थना गर्नुभएको कुराहरू याद आउँछ। अनि त्यति बेला त्यो अनुपस्थितिलाई चाहिँ परमेश्वरको आत्माले भरेर राख्नुहुनेछ, परमेश्वरको स्वयं उपस्थितिले भर्नुहुनेछ। हामी एकचोटि सिङ्गापुरमा सेवकाईको लागि गएका थियौँ।
अनि त्यहाँनिर हामीलाई पनि खबर आयो कि तपाईँ नेपाली जति पनि कङ्ग्रिगेसन हुनुहुन्छ, मण्डली हुनुहुन्छ, तपाईँहरूलाई पनि एकजना चाइनिज परिवारमा मृत्यु, पास्टरको मृत्यु भएको छ। अनि त्यहाँनिर सिनियर मोस्ट पास्टरको मृत्यु भएको छ। अनि त्यहाँनिर तपाईँहरू जाउँ, तपाईँहरू पनि सहभागी बन्न जाउँ है, शोक गर्न जाउँ भन्यो। अनि हामी गयौँ। अनि हामी त एकदमै शोकित अनुहार लिएर गयौँ। बाइबलले हामीलाई शोकित अनुहार चाहिँ के भनेको छ भनेदेखि चाहिँ यहाँ बाइबलमा भनेको छ हृदयको लागि ठिक। अनि शोकित अनुहार लिएर हामी गएको त उसको जुन पास्टरको चाहिँ छोरा, बुहारी, उहाँको श्रीमती, छोरा चाहिँ थिएन, बुहारी, श्रीमती, आमा रहेछ। उनीहरू त गलल गलल हाँस्दै बस्दो रहेछ है। अन्त हामीले भन्यो, यो हाँस्नेहरू चाहिँ को हो? हामी चाहिँ सिरियस। अब चाइनिज पास्टर त हाम्रो कतैबाट पनि केही परेन नि है, तर मृत्युको घरमा हामी गएको छौँ, जतैबाट पनि हामी इसाईहरू हौँ भनेर गएको, हामी पो हाम्रो पो कोही गएको जस्तो गरेर सिरियस भएर गयौँ हामी। भरे त त्यहाँ त उनीहरू त हाँसिरहेको, दिलकी गरिरहेको, आमालाई के हो अर्को छोराले के अरे जिस्काइरहेको, के हो त बाउलाई तिमीले यसरी डाडुले खेप्दाखेरि, बाउले तिमीलाई के हो त यसो गर्दाखेरि भन्दै उनीहरू त एकदम हाँसिराखेको, के हो हाँसिराखेको, अनि एकदम हाँसिराखेको, हामी पो शोक गरेको। अन्त छक्कै पर्यो त उहाँहरू चाहिँ खुसी हुनुहुँदो रहेछ है मृत्युको समयमा। अनि त्यति बेला चाहिँ उहाँको बुहारी जो चाहिँ भर्खरै मात्रै पास्टर हुनुभएको रहेछ, अनि उहाँको श्रीमान पनि पास्टर थिएछ, 22 दिन अगाडि मात्रै प्रभुमा सुत्नु भएको रहेछ। जुन बुहारी पास्टर भएर ससुराको फ्युनरल दिँदैछ, वचन बोल्दैछ, उहाँको श्रीमान बितेको चाहिँ 22 दिन मात्रै भएको रहेछ। अनि 22 दिनको बाद लगत्तै ससुराको पनि त्यहाँनिर मृत्यु भएर एकदम त्यहाँनिर उनीहरूले त्यो शरीरलाई चाहिँ सजाएर राखेको थियो है। अनि उहाँले चाहिँ हाँस्दै हाँस्दै, मेरो श्रीमान पनि 22 दिन मलाई छोडेर गयो, अनि ठिक्कै लगत्तै आज मेरो ससुराले पनि है प्रभुमा उहाँ सुत्नुभयो भन्दै उहाँले चाहिँ अरूलाई सान्त्वना दिएर, अरूलाई सान्त्वना दिएर चाहिँ उहाँले के गरिराख्नु भएको थियो, एकदम वचन बोलिराख्नु भएको थियो, त्यो सेवकाई गरिराख्नु भएको थियो। अनि उहाँले भन्नुहुँदै थियो, यो त हामीले देख्दै गरेको त शरीर मात्र, पार्थिव शरीर हो, यहाँ केही छैन, अब केही छैन, सक्यो है। यो त खास्टो मात्रै हो, खोस्टा मात्रै हो, तर मेरो बाउ र मेरो श्रीमान चाहिँ यति बेला प्रभुको हातमा हुनुहुन्छ। यति बेला त उनीहरू त प्रभुसँग बसेर हामीलाई मुस्कुराउँदै हेरिरहनु भएको छ। उहाँहरू त उहाँ खुसीको ठाउँमा पुगेको छ। त्यसै कारण हामी दुःखी हुँदैनौँ, हामी चाहिँ दुःख मनाउँदैनौँ है। त्यति हो, एउटा आदरको साथमा त्यो पार्थिव शरीरलाई हामीले बिदा दिनुपर्छ, त्यति मात्र हो ठुलो कुरा चाहिँ। तर यो हर्ष मनाउने कुरा हो, किनभने उनीहरूले आज जीवनमा जिउँदो हुँदा प्राप्त गरेको त्यो अनन्त जीवनको उनीहरू चाहिँ भागीदार भइसकेको छ, उनीहरूले इनाम पाइसकेको छ र उनीहरू चाहिँ खुसीको ठाउँमा छ, आनन्दको ठाउँमा छ, रमाहटको ठाउँमा छ, जहाँ आँसु छैन त्यो ठाउँमा छ है, जहाँनिर भोक लाग्दैन त्यो ठाउँमा छ, जहाँ तिर्खा लाग्दैन, जहाँ शोक सुर्ता छैन त्यो ठाउँमा छ। कति मजा छ। अनि हामी चाहिँ यहाँ किन दुःख मान्नु? अब हामी पनि एक न एक दिन, कुनै न कुनै दिन उहाँहरूलाई गएर भेट्नेछौँ भनेर चाहिँ उहाँले है दिनुभएको त्यो सान्त्वनाको सन्देश हामीले सुनिराखेका थियौँ र हाम्रो पनि अलिअलि चेतना खोलियो है वास्तवमा। अनि आजको दिन पनि हामी रमाउँछौँ, किनभने है आन्टीले विश्वास गर्नुभएको प्रभुलाई उहाँले भेटाउनु भएको छ। आमेन।
आमेन।
आन्टीले विश्वास गर्नुभएको आज प्रभुलाई उहाँले भेटाइसक्नु भएको छ है। तर अब यहाँनिर हामी देख्छौँ,